अहिले चाहिँ हाम्रो बगरकोटमा हर्क साम्पाङ सर आउनुभएको छ।
बाटो छोडिदिनु होला, बाटो बाटो छोडिदियो। ए नजाने हो। ल कता अब त्यहाँदेखि उता जानुपर्छ है। ल है आउनु है।
हजुर हजुर हुन्छ। त्यहाँ
होइन,
सर यता। कहाँ हो यो फेरि? ओ यहाँ आइज न। यो हाम्रो बिग फ्यान कि हाम्रो यहाँ भेटाउनुलाई यहाँ आइज न। आइज नि, बस्न म भन्छु।
होइन, जित्दै आएको पनि वडा दुईचोटि त के अरे वडा अध्यक्षमा एमालेबाटै नरेश शिवरामले जितिसक्नु भएको छ।
हजुर
विगतमा पनि फेरि एमालेकै हो।
हजुर।
उहाँको पक्षमा चाहिँ त्यो मतहरू कसरी अब यतातिर चाहिँ ढल्किन्छ?
अब यस्तो छ, मान्छेले हामीले के बुझ्नुपर्छ भने हिजो एमाले भन्दा अगाडि अर्को पार्टी थियो, त्योभन्दा अगाडि अर्को पार्टी थियो होइन। हुँदै हुँदै अहिले अब चाहिँ हामीले के मनस्थिति चेन्ज गर्नुपर्छ र जनताले के मनस्थिति चेन्ज गर्नुभएको छ भने सधैँभरि यहाँबाट मात्रै केही नहुँदो रहेछ। हामी यो देशको निमित्त, यो राष्ट्रको निमित्त समय सापेक्ष यो देशलाई माया गर्ने पार्टी नै श्रम संस्कृति पार्टी हो। त्यसको अध्यक्ष श्रद्धेय केन्द्रीय अध्यक्ष चाहिँ हिजो स्थानीय सरकार चलाएर धरानमा चाहिँ विकास गरेर सबैले हेरेर देखेर भोगेर बुझेर अब चाहिँ यो देशको निमित्त श्रम संस्कृति पार्टीभन्दा अर्को विकल्प छैन भन्ने कुरामा जनताहरूले भनिरहेकै छन्।
हजुर।
आउनु आउनु नानीहरू यता।
सर उहाँ चाहिँ तपाईँको बिग फ्यान 15 हो हामी चाहिँ होइन,
15मा।
तपाईँलाई स्पेसल भेट्नु आएको।
ए ल, खुसी लाग्यो। अब 7 दिन तल 1-2 किलोमिटर जति है।
ए हुन्छ हुन्छ, अँ हामीसँगै छ।
उहाँ त हामीसँगै हो, त्यो पनि लगाइदिन्छु म है त। सबैतिर भन्नुपर्छ।
हजुर।
खाइसक्यो। अब एमालेलाई कति गर्नु, काङ्ग्रेसलाई हाल्यौँ, माओवादीलाई हाल्यौँ, एमालेलाई हाल्यौँ। अब कमसेकम हाम्रो यसो हाम्रो अलिकति केही उन्नति गर्छ कि, हाम्रो केही देशमा विकास गर्छ कि भन्ने व्यक्तिहरू हेर्नु पऱ्यो नि त। हामीले पनि नयाँलाई चुन्नु पऱ्यो नि त, पुरानोलाई मात्रै कति हेर्नु होइन।
आँसु नझार्नु, अब देश बन्छ ल।
अब बनिन्छ नि अब, तर जे होस् अब प्रधानमन्त्रीसम्म पुऱ्याउनु सकिँदैन होइन।
आँसु नझार्नु, अब देश बन्छ कि सानो मन नगर्नु।
उहाँले धेरै
सकिनु सक्छ, सकिन्छ सकिन्छ
अब यो त धेरै गाह्रै पर्छ होला, किनभने अब 165 क्षेत्रमा उहाँले अझै ल्यायो भने कमसेकम 60 सिटसम्म कता यता ल्याउनु सक्यो भने त धेरै राम्रो हुन्थ्यो, त्यो हुनु सक्थ्यो होला होइन।
सकिन्छ दाइ, सकिन्छ। अँ, ल्याउनु बुझ्नु जरुरी छ।
तर अब उहाँले जित्यो, जित्दाखेरि पनि अरूको त कुरा नगरौँ, यही सुनसरी क्षेत्र नम्बर 1बाट मात्रै जितेर जाओस् न, त्यति मात्रै हाम्रो चाहिँ धारणा क्या। अनि भविष्यको कुरो पछाडि गरौँला होइन, 5 वर्षपछिको कुरो पछाडि गरौँला होइन। हामी जस जहाँसम्म उहाँलाई हाम्रो टोल टोलमा हामीले म चाहिँ भनिरहन्छु क्या, सबैले यसपालि हर्क साम्पाङलाई दिउँ है। यसरी पहिला मेयर हुँदाखेरि बिचरा एक्लै एक्लै पहिला त होइन, उसले एउटा टेम्पोको माथि माइक बोकेर हिँड्ने मान्छे, एक्लै हिँड्ने मान्छे, जसै गरेर मेयर मात्रै जितायौँ भने अब उहाँलाई सांसद सम्मान चाहिँ पुऱ्याउँ भन्ने हाम्रो चाहिँ सोच क्या। हाम्रो त्यतिसम्म मात्रै सोच छ। ल प्रधानमन्त्री मात्रै नभइहाल्यो होइन, अस्ति हुन त
तर होस् भनेर आशीर्वाद दिनुपर्छ है दाजु।
भन्ने त सक्दो छ नि, अब भइदिए त हुन्थ्यो नि, अब के गर्नु
अँ, हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ, दुःख मन नगर्नु, हुन्छ।
त्यो त अब हामीले पनि सोचिरहेको छौँ।
हुन्छ दाइ।
सकेसम्म त प्रधानमन्त्री नै भइदियोस् भन्ने हाम्रो त सोच हो कि होइन भन्नुहोस् त।
हजुर, प्रधानमन्त्री हो नि त।
अनि तर पनि अब
अनि हामी जस्तो गरिब दुखीको आँसु पुस्ने दिन होइन, हर्क साम्पाङ प्रधानमन्त्री भएपछि हामी जस्तो गरिब दुखीको दिन आउला कि भन्ने त एउटा आशा छ नि त हामीलाई पनि होइन।
हजुर त्यो त त्यही आशा त हो हामीलाई पनि होइन, त्यही आशा त हो, हामी पनि त्यही आशामा त हिँडिरहेको छौँ।
त्यही त हामी पछि लागेको छौँ। हजुर, हो त।
अहिले अब म यसरी घर दैलो कार्यक्रममा हिँड्नु नसक्दा पनि तर मेरो साथीभाइहरूलाई टोलहरूलाई होइन जति पनि भन्छु, म बगरकोटमा बस्छु, यी मेरो त गाई बस्तु पनि स्याहार्नुपर्छ होइन, गाई बस्तु स्याहार्दै पनि साथीहरूलाई हर्क साम्पाङलाई दिनुपर्छ है यसपालि त भन्छु म, जहिले तहिले म भन्छु।
हजुर, धन्यवाद दाजु। अँ, हस् ल, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ, प्रधानमन्त्री हुने आशिष चाहिँ दिनुहोस् न।
ल, आशिष दिनुहोस्, तपाईँको आशिष।
अब त्यो त यस्तो हुन्छ नि त सुमन, किनकि उहाँको अब जम्मा हाम्रो नेपालमा 165 66 सिट छ।
नरुनु त्यसरी।
अब उहाँले टोटल्ली ल्याउनु पर्दाखेरि कमसेकम 60 अथवा लु 50 ल्यायो भने पनि लु त्यो बालेन शाहलाई हटाउँछ उसले, लु सम्झिनु आफै होइन, ऊ जानु सक्छ। तर अब उहाँको पुग्ने नपुग्ने अब अरू देशबाट अब समीर तामाङ पठाइरहेको छ दमकमा है, यहाँनिर अब हर्क दाई कोसँग भिड्दैछ भने सरिन तामाङसँग भिड्दै हुनुहुन्छ। पहिला पनि उहाँ 600 भोटले अशोक राईसँग 600 भोटले हार्नु भएको है।
400 400।
अनि सकभर चाहिँ हामीले कोसिस चाहिँ गर्दैछौँ यसपालि त्यसलाई फ्याँकेर पनि हर्क साम्पाङलाई चाहिँ जहाँसम्म हामीले यो गरौँ भन्ने हाम्रो चाहिँ योजना छ।
हो नि, हुन्छ हुन्छ, हस् त।
त्योभन्दा उपरान्त त भन्नु सकिँदैन होइन। सक्दो चाहिँ अब यहाँबाट चाहिँ जति हुन्छ होइन, मलाई केही चाहिँदैन, म गाई बस्तु हेर्छु, यसो हेर्छु, घाँस काट्छु, आउँछु। अनि साथीभाइलाई ल है हर्क साम्पाङलाई यसपालि भोट हाल्नु, हामीलाई त पानी खुवाएको छ नि त यो ठाउँमा त उसले।
यो ठाउँ पहिला अभाव थियो पानी।
हजुर पानीको पहिला कति अभाव थियो त।
बुझ्नेले तपाईँले जस्तै मजाले यसरी बुझिदिएको भए दाइ होइन।
बुझाउनु पर्छ नानी, बुझाउनु पर्छ, हामी हो बुझाउने भनेको, हामीले बुझाउनु पर्छ।
हजुर, तपाईँले जस्तै बुझिदिएको भए कति राम्रो हुन्थ्यो।
जुन अनबुझ व्यक्तिहरू हुन्छ नि उनीहरूलाई चाहिँ हामीले बुझाउनु पर्छ।
हजुर हजुर
किन म बुझाउँदै किन हिँड्छु गाउँटोलमा, म एउटा गाई स्याहारेर भए पनि म गाउँटोलमा प्रत्येक घरमा निस्किन्छु।
हजुर, धन्यवाद तपाईँलाई।
ल है यसरी गर्नु, यसरी दिनु। हामीलाई कसले पानी खुवाएको छ, बगरकोटमा कसले पानी खुवायो होइन? हामीलाई एडिबीको ल्याएर होस् या एडिबीको पहिला हुँदाखेरि हामीलाई कति दुःख थियो। उसलाई हर्क साम्पाङले त पाइप तानेर खोला खाल्सीबाट बटुलेर भए पनि दिँदैछ नि त, दिएको छ नि। अहिले हामीलाई खाँचो छैन बगरकोटमा, यति मात्रै हो। र मैले अघि यहाँ त्रिभुवन चौकमा एउटा प्रश्न मात्रै राखेँ, तपाईँ जितेर जानु भने हाम्रो बगरकोटलाई जाली सालीको यसो व्यवस्था गरिदिनु, किनकि हामी त खोलाको डिलमा बसेका छौँ। त्यति मात्रै मेरो धारणा होइन। बगरकोटमा एउटा त्यो जाली सालीहरू यसो के गरिदिने कसो गरिदिने, तपाईँले त्यताबाट बजेटहरू यसो बटुलेर, अब उहाँको पनि हातमा छैन, ल्याउनु पर्ने केन्द्रबाट हो होइन।
गरिदिनु। अहिले छैन, अहिले छैन, पछि ठाउँमा पुर्याउने हाम्रो हात हो।
अहिले छैन, होइन पछि पछि पछिको कुरो त्यो
हजुर, त्यही भएर हामी सबैजना लागि पर्नुपर्छ दाजु। तपाईँ सानो मन नगर्नु, देखेँ तपाईँको गहभरि आँसु देखेँ, त्यसरी नरुनु, सानो मन नगर्नु है त।
होइन।
धेरै माया छ नि।
किनकि मलाई माया छ नि त।
उहाँ चाहिँ बोल्दा बोल्दै अलिक भावुक हुनुभयो।
हजुर यहाँकै, हजुर
मैले अलिकति सोध्नु होइन, जस्तो नि हर्क साम्पाङ मेयर हुन पुगिसक्नु पूर्व मेयर होइन, हर्क साम्पाङ को चाहिँ कामप्रति तपाईँ निकै प्रभावित हुनुहुन्छ।
हजुर हजुर
तपाईँ एकदमै भावुक हुनुभयो, आँसु आँखाभरि आँसु झार्नुभयो।
एकदम, हजुर एकदम। म उहाँको कामप्रति चाहिँ नि म एकदम एकदम खुला मात्रै नभएर एकदम खुला, मेरो दिलै खुला।
खुल्ला मनले तपाईँले।
हर्क भन, हर्क भन। केमा हो? माटोमै हो। ल है भाइ, ल। भोट केमा भाइ?
माटोमा।
माटोमा हो। ल है।
माटोमा।
झ्याप झ्याप।
एकदम ठिक छ, सन्चै हुनुहुन्छ?
भान्जाहरू चुनाव चिन्ह माटो। ल,
ए ल,
माटो।
म तपाईँहरूको भविष्य बनाउँछु, म तपाईँहरूको भविष्य बनाउँछु।
म टिका लाउँदिनँ,
ल,
भइहाल्छ नि।
यो ल्याउनु न अझै कतिवटा दिनुहुन्छ? 8-9 वटा दिनु भने दिनु।
8-9वटा दिन्छु, यति दिइरहेको छु।
बाँडिदिन्छु, यहाँ सब लगेर
ल, दिनु ल।
कता सबै गाडीभरि टालिदिउँ, डाङ डाङ।
यहाँ त होइन, अरू अरू गाडीमा
छ भाइहरू छ, स्ट्यान्डमा लगेर राख्छौँ अब, सिधै स्ट्यान्डमा अब।
अरू सब बारीमा पनि।
ल
ल, राम्रो गर्नु ल।
ल ल ल, टेन्सन नलिनु, ढुक्क हुनु, हाम्रोबाट हाम्रो छ त, थाहा छ, सिकाइदिनु न, थाहा त छ कि तपाईँ पनि।
म काम गर्छु तपाईँहरूको लागि, राम्रो काम गर्छु क्या भविष्यको लागि। ल, यस, I know, I know.
अँ।
उत्पादन गर्नुपर्छ ल। हामी गरिब हौँ। माटोको शक्ति होइन, श्रमको शक्ति, देशको शक्ति, चुनाव चिन्ह माटो।
प्रेस मिट है भन्ने चाहिँ कुरा आएको छ कि।
अनि पल्टाउने तरिका चाहिँ यसरी गर्नु ल।
हेलो गाइज, यहाँ चाहिँ मैले भिडियोलाई म्युट गरेको छु। म्युजिकहरू बजिरहेको छ र यहाँ नाचगान गर्दैछ, त्यही भएर ब्याकबाट निकै म्युजिकहरू बजेको हुनाले यो कपिराइट लाग्ने हुनाले मैले म्युटमा राखेको छु। एकछिनसम्म म्युटमा हुन्छ, त्यसको लागि क्षमा प्रार्थी छु है त। हस्त।
क्लियर त यसमै आउँछ।
तल नाच्दै गरेकोहरू पनि बनाउनु, बुढी बुढीहरू नाच्दैछ क्या।
तलसम्म पक्न।
एजुकेसन सिरिहाल्नु। नाच्दै आएँ त आमा, म त के गर्नु? किन खुसी भयो? फोटो दिइरहेको छु ल, मेरो सम्झना यसो हेर्नु, कहिले कहिले सम्झिरहनु ल। आमा झन्डै नि झन्डै बिग्रिगयो। यस्तो छ मेरो चुनाव चिन्ह ल है। हस्, धन्यवाद। देखाइहाल्नुहुन्छ यता पछाडि।
यो आउँछ आमा लाउनुलाई? भोट अरू बेला लाउनु भएको छ? हेर्नुहोस् ल, यहाँ माटो यहाँनिर चाहिँ अञ्जलीमा भएको माटो छ।
अञ्जलीमा भएको माटो छ है त्यहाँनिर।
अनि यसमा पनि यस्तो छ।
यस्तो दुइटै पेपर हुन्छ ल।
यस्तो दुईटा दिन्छ तपाईँलाई ल। दुईटा दिन्छ।
दुइटा हुन्छ। यो अञ्जलीको माटोमा यता पनि नछोइ, यता पनि नछोइ, यहाँ बिचमा खालीमा लाउनुपर्छ है ल।
अनि यसरी पट्याउनुहोस् ल।
अनि कुरा गरौँ।